हार्दिक निमन्त्रणा।
भगवानलाई म भेट्न आउँदैछु।
नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा प्रथम पटक संचार माध्यमबाट संगीतमय श्रीमद् भागवत सप्ताह महापुराण कथा वाचन हुन गइरहेको जानकारी गराउँदछौँ।
मिति
2077 साल मङ्सिर महिनाको 8 गतेदेखि 15 गतेसम्म, 2020 नोभेम्बर 23 तारिकदेखि नोभेम्बर 30 तारिकसम्म। कथा वाचन नेपाली समय अनुसार मध्याह्न 12 बजेबाट दिउँसो 3 बजेसम्म, अस्ट्रेलियाको समय बेलुकी 5 बजेबाट रातिको 8 बजेसम्म। कथा व्यास अन्तर्राष्ट्रिय चर्चित कथाकार प्रखर वक्ता पण्डित कुबेर सुवेदी।
सांगीतिक प्रस्तुतिहरू
लोकप्रिय भजन गायक राजु अधिकारी, सारेगमपकी चर्चित प्रतिस्पर्धी सहभागी गायिका मेनुका पौडेल, चर्चित तबलिस्ट रङ्गनाथ खनाल, किबोर्डिस्ट गणेश सुब्बा, अटोप्याड वादक सञ्जित शाह, संकल्पकर्ता पण्डित प्रकाश डोढारी। प्रत्यक्ष प्रसारण धर्मदर्शन युट्युब च्यानल, गुरु मञ्जरी समूह, सिडनी, अस्ट्रेलिया। यस महायज्ञका सहयोगी संस्था visa partner, export education, real estate partner race group, myswayamvar.com।
मन्दिरमा बसेर भजन गाउन।
ॐ नमो भगवते वासुदेवाय नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम्, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्, सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलिः, गोपस्त्री परिवेष्टितो विजयते श्री गोपालचूडामणिः। धर्मदर्शन युट्युबको माध्यमबाट कार्तिक मास महात्म्यका कथाहरू श्रवण गर्दै अब हाम्रो दुई अध्याय बाँकी छन्, 28 र 29 अध्याय। यी दुई अध्यायका कथासहित आजबाट कार्तिक मास महात्म्य कथा हामीले विश्राम लिँदैछौँ र प्रत्येक दिन हामीले ती तीन अध्यायका कथाहरू श्रवण गर्दै आयौँ र भगवान श्रीकृष्ण र सत्यभामाको संवाद पद्म पुराणमा भएको यो कार्तिक माहात्म्य हामीले श्रवण गर्यौँ। विश्वभरिबाट लाखौँ दर्शक एवं भक्तवृन्दहरूले यस कथाप्रति रुचि प्रेम प्रदान गरिदिनुभयो। यो आस्था, यो भक्ति, यहाँहरूको यी अनन्य श्रद्धा भक्तिलाई सदैव वन्दना गर्दै सम्पूर्ण विश्वभरिबाट हामीलाई सुनिराख्नुहुने, हेरिराख्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम म व्यासपीठको तर्फबाट, मेरो तर्फबाट जय जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। यहाँहरू सबैलाई लाखौँ लाखचोटि करोडौँ बार म वन्दना गर्दछु। साँच्चै भन्नुपर्दा कहिले कहिले मन झस्किने गर्दथ्यो। किन भनेर भन्दा हामी नेपालीहरू कथाप्रति, भगवानप्रति हाम्रो रुचि कम छ भन्ने भाव हामी सबैलाई लाग्थ्यो। तर आजै हाम्रा कार्यक्रमहरूलाई यहाँहरूले हेरिरहँदा अनि कथाप्रति यहाँहरूको रुचि अनि यहाँहरूले दिनुभएको श्रद्धा प्रेम देख्दाखेरि लाग्छ हामी नेपाली जति धनी र धर्मात्मा यो संसारमा कोही पनि छैनौँ। किनभने भगवानले एक त हामीलाई देवताको देशमा जन्म दिनुभएको छ। जब हामी नेपाली बुझ्छौँ, नेपाली भाषा, नेपाली कल्चर हुन्छ, त्यहाँ आफ्नो हुन्छौँ हामी, चाहे देश होस्, चाहे विदेशमा गएर बसौँ, चाहे विदेशी मुलुकमा पनि रहनुहोस्, तर नेपाली बोले पछाडि आफ्नो अपनत्व हुन्छ। र किनभने यी कथाहरूलाई, चरित्रहरूलाई जो वृद्ध वृद्ध आमा बुबाहरू जो कथा सत्सङ्गमा जान सक्नुहुन्न, तर पनि यो कोरोनाको समयमा अझै धेरै रोग फैलिरहेको हुनाले घर बसेरै पनि टेलिभिजनको अगाडि, युट्युबहरूको अगाडि, मोबाइलको अगाडि बसेर यी कथामृतहरूलाई पान गरेर जुन आशीर्वाद प्रदान गरिदिनुहुन्छ यहाँहरूले, देखा व्यर्थ भएको छैन। तर पर्दा पछाडि जुन साँचो प्रेम गर्नुहुन्छ, साँचो हौसला, कथाप्रति रुचि र त्यसप्रति यहाँहरूले आफ्नो अनुभूति कहिलेकाहीँ टेलिफोनको माध्यमबाट व्यक्त गर्नुहुन्छ। यो सबै प्रेरणाको प्रत हजुरहरू हुनुहुन्छ। र आज हाम्रो धर्मदर्शन युट्युब यति विशाल बनिसकेको छ।
र हाम्रा सबै, चाहे कुबेर सुवेदी युट्युब च्यानल होस् अथवा मन्त्रसङ्घ युट्युब च्यानल होस्, भिडियो राखिसक्दा यहाँहरूले ती भजनहरूप्रति, ती स्तोत्र मन्त्रहरूप्रति, हाम्रा कार्यक्रमहरूप्रति उत्तिकै श्रद्धा प्रेम दिनुभएको छ। करोडौँ बार यहाँहरू सबैलाई वन्दना गर्दछु। र विशेष गरेर यो कोरोना काललाई पनि धन्यवाद दिनुपर्छ, किनभने कोरोनाको माध्यमबाट साह्रो व्यस्त जीवन बिताइराख्नुभएका देश विदेशबाट पनि यहाँहरूलाई पनि यो फुर्सदको समयमा के गर्ने, के फिल्म मात्रै हेर्ने, गाना बजाना मात्रै हेर्ने, तर भगवत कथा के रहेछ भन्ने अभिरुचि प्राप्त भयो र यहाँबाट धेरै दर्शकवृन्दहरू, हाम्रा नयाँ दर्शकवृन्दहरू जोडिनु भएको छ। यो आस्था, यो भक्ति अब निरन्तर शरीर रहन्छ यहीँ, व्यवहार संसारकै गर्ने हो, तर हामीले हृदयमा धर्मलाई हृदयमा धारण गर्न सक्यौँ भने हामी जहाँ भए पनि हाम्रो जीवन सफल हुन्छ। कहीँ दियो बाल्न पाइँदैन, कहीँ कलशमा जल राख्न पाइँदैन, यस्ता देशहरूमा पनि हाम्रा कार्यक्रमहरू हेर्नुहुन्छ। जहाँ नेपालीहरू पुग्नुहुन्छ त्यहाँ धर्म हुन्छ, त्यहाँ पर्व हुन्छ, त्यहाँ संस्कार संस्कृति कल्चर भलै त्यो देश परिस्थितिको अनुसारले हुन्छ। यस कारणले गर्दा यो भक्ति, यो भाव सधैँभरि हृदयमा रहोस्। र कतिजना के भन्नुहुन्छ भने टेलिफोन गरेर हामी धर्म चाहिँ गर्दैनौँ तर कथा सुन्छौँ, हजुरका सत्सङ्गहरू गर्छौँ। वास्तवमा यही यो धर्म गरेकै भनेको ठुलो टिका चन्दन लगाएर अनि रात दिन भगवानको अगाडि बसेर त्यो परिस्थितिमा तपाईँहरू बसे ठाउँमा हामी कसैलाई पनि सम्भव हुँदैन। भगवानले 24वटा अवतार लिनुभएको छ नि। भगवानले कर्मयोगी छन्, भक्तियोगी छन्, ज्ञानयोगी छन्। भगवान पनि भन्नुहुन्छ कर्म गर्नेलाई म सहायता गर्छु। भगवानको नाममा विश्वास गर्ने तर कर्म चाहिँ गर्नै पर्यो। तर नाम मात्रै रटिरहन्छ, कर्म गर्दैन भने त कलियुगमा ऊ भोको हुन्छ, ऊ हेपिन्छ, ऊ अपहेलित हुन्छ, उसलाई कसैले मान्दैनन्। तर भगवानको भर परेर, भाग्यको मात्रै भर पर्नुहोस्, भगवानको भन्ने होइन, भाग्यमा विश्वास गर्नुहोस्, भगवानमा भर पर्नुहोस्, कर्म गर्नुहोस्, यसले जीवनलाई माथि पुर्याउँछ, बहुत माथि पुर्याउँछ। त्यस कारणले गर्दा आज अन्तिम अब 28 र 29 अध्याय, दुई अध्यायका कथाहरू छन्, सम्पन्न हामी गर्दैछौँ र केही भूमिकाहरूसहित यहाँहरूलाई म आजको कथालाई विश्राम गर्दैछु। थाहा थिएन हुन त भक्तवृन्दहरू, यो चोटि सबैजना हामी थियौँ, आकाशबत्ती बाल्ने इच्छा यो दासलाई इच्छा भयो र चतुर्मासदेखि अखण्ड बत्ती प्रज्वलनहरू गर्दै यहाँहरू पनि कसैले तेल बलोस्, कहीँ बाती लागोस्, कहीँ यो गर्नुहोस्, कहीँ ब्राह्मण भोजन सन्त भोजन गराउनुहोस् भन्दै यहाँहरूले पनि बडा हौसला र साथ सहयोग पनि गर्नुभएको छ। यस्ता दाताहरू, यस्ता सहयोगी महानुभावहरू हुनुहुन्छ। र आकाशबत्ती त बाल्यो, तर कार्तिक माहात्म्य नसुनिकन आकाशबत्ती के बालौँ? त्यस कारणले आकाशबत्ती बालेकै दिनबाट नै कार्तिक माहात्म्य हामीले दिनको 3 अध्याय गरेर सुरु गऱ्यौँ। र अचानक लाखौँ, जो हामीले पहिलो पाठदेखि यो कार्तिक माहात्म्य सुरु गऱ्यौँ, लाखौँ दर्शक वृन्दहरूले हेरिसक्नुभयो। कति धर्मात्मा हामी, कति धनी रहेछौँ हामी। हाम्रा भिडियोहरूलाई हेर्नुभयो, भ्युज बढ्यो अनि धनी भन्न खोजेको होइन, किनकि भगवान कथाप्रतिको रुचि हाम्रो जीवनमा आयो र यहाँहरूले यतिले हेरिदिनु भयो भन्ने कुरा थाहा भयो। यही हो धनी, सबैभन्दा धेरै ठुलो धनी। र यस्ता धर्मात्मा अनि सज्जन वृन्दहरूप्रति जति नै मसँग त्यति शब्दहरू छैनन्, यहाँहरूलाई कृतज्ञता अर्पण गरौँ। र जति दिनुहुनेछ भगवान्ले दिनुहोस्, पुरुषोत्तमले दिनुहोस्, राधा दामोदरले दिनुहोस्। अरू केही नभए पनि मनमा बुद्धि, सद्भक्ति, सत्प्रेरणा, सेवाको भाव सधैँभरि दिनुहोस्। यसैले व्यक्ति सुखी, धन भएर पनि नभएर पनि यसैले व्यक्तिलाई सुख बनाउँदछ सत्मार्गमा। र जीवनमा पनि जुन मानवको लक्ष्य हो, मोक्षको लक्ष्य हो, यसमा एक दिन अवश्य पनि पुर्याउनेछ। यही विश्वासका साथमा अब यहाँहरूलाई हाम्रो कार्यक्रमको बारेमा थोरै जानकारी गराउँ। कार्तिक माहात्म्य सकिए तापनि हामी निरन्तर रूपमा प्रत्येक दिन नै लगभग हामी एउटा भिडियोहरू धर्मदर्शन युट्युब च्यानलमा राखि नै रहेका हुन्छौँ। यहाँहरूलाई थाहा छ, चाडपर्व अथवा पूजापाठ सम्बन्धीका भिडियोहरू आउने नै छन्। यी कार्यक्रमहरूबाट हामी सबै सधैँ नजिक नै छौँ, टाढा कोही पनि छैनौँ। तर व्यासमा बसेर कथा गरे जस्तो त्यहाँ त्यो समय रहँदैन। र यस कारणले गर्दा प्रत्येक दिन हाम्रा भिडियोहरू नभए पनि 2 दिनमा एक दिन नभए पनि प्रत्येक दिन भिडियो मार्फत हामी चाडपर्व र हाम्रा सनातन धर्म संस्कृतिका बारेमा कुराकानीहरू गर्दै जानेछौँ। र अब हाम्रो चतुर्मासको समाप्ति पनि छ। यो कार्तिक मास भनेको अन्तिम मास पनि हो। अनि किनभने कुबेर सुवेदी युट्युब च्यानलबाट चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै हामी आइरहेका छौँ। त्यसको कथा अब अन्तिममा यानि कि 8 गतेबाट श्रीमद् भागवत महापुराण सुरु हुन्छ 15 गतेसम्म। 15 गते चतुर्मास व्रत समाप्ति पनि हो।
मङ्सिरको 15 गते, मङ्सिरको 8 गतेदेखि कथा वाचन हुन्छ, यानि कि 23 नोभेम्बरदेखि 30 नोभेम्बर 2007 सम्म श्रीमद् भागवत महापुराणका कथाहरू हामी गर्ने हुनेछ। यहाँहरूले युट्युबबाट र गुरुमञ्जरी फेसबुक पेजबाट लाइभ रूपमा यहाँहरूले यी कथामृतहरूलाई घर बसेरै पान गर्न सक्नुहुनेछ, कथामृतहरू सुन्नुहुनेछ। उद्देश्य केही होइन, हामीलाई भगवत कथा अनि हाम्रो जीवन, मानव जीवनको लक्ष्य सुख शान्ति समृद्धि भरियोस् भन्ने नै भाव हो र यहाँहरूले यी कथाहरूलाई घर बसेरै श्रवण गर्न सक्नुहुनेछ। त्यसको बारेमा हामी यहाँहरूलाई जानकारी गराउँदै पनि जानेछौँ। र अर्को कुरो के भन्न चाहन्छु भने, र यस पछाडि गएर जति पनि दर्शक वृन्दहरू हुनुहुन्छ, यहाँहरू सबैले दिनुभएको यो हौसला, यहाँहरूको यो साथ सहयोगले चतुर्मास 5 महिना भनौँ, यो चोटि पुरुषोत्तम मास पनि पर्यो, कति छिटो निरन्तर अब हामी समापनतर्फ लाग्दैछौँ। र यो समापनको समयमा के गर्नुहुन्छ भनेर धेरैले सोधिराख्नु भएको छ। मेरा भक्तवृन्दहरूलाई, जो चाहे चतुर्मास कथा सुन्नुहोस्, चाहे पुरुषोत्तम मास कथा सुन्नुहोस्, चाहे एकै अध्यायलाई मात्रै फलो गर्नुहोस्, बडा विश्वासका साथमा, श्रद्धाका साथमा यहाँहरूलाई के भन्छु भने, एक त समय बहुत खराब छ अहिले, यो कारणले गर्दा धेरै भक्तजनहरू, भक्तवृन्दहरू आउने, महायज्ञमा भेटघाट गर्ने भनेर सोच पनि गर्नुहुन्छ, तर हामीले सञ्चार माध्यमकै माध्यमबाट नै यो कथा यहाँहरूलाई सुनाउने हो र हामी एक आपसमा भेट गर्दैनौँ। सिर्फ कलाकारहरू हुनुहुन्छ, हाम्रा 5 जना चर्चित कलाकारहरू हुनुहुन्छ देश विदेशमा, र हामी कथा सुनाउनेछौँ र हाम्रा प्राविधिक भाइहरू मात्रै हुनुहुनेछ र उहाँहरूले चाहिँ यहाँहरूलाई हाम्रो यो जुन भागवत हुनेछ त्यो नेपालबाटै हो र यसलाई आयोजना गर्ने संस्था चाहिँ अस्ट्रेलियाका विभिन्न एजुकेसन संस्थाहरू रहेका छन्, गुरुमञ्जरी ग्रुप, नेपाली हिन्दू समाज रहेको छ। यहाँहरू सबैप्रति बहुत हार्दिक आभार प्रकट गर्दछु। यी हाम्रा कार्यक्रमहरूलाई देखेर, हेरेर, खोजेर अनि हाम्रो विश्वासलाई र सम्पूर्ण विश्वलाई पनि भागवत कथाहरूले रोमाञ्चित बनाउनुहोस् भनेर उहाँहरूले त्यो आयोजनाको लागि केही खर्चको व्यवस्थापनहरू गर्नुभएको छ। यसको लागि म नेपाली हिन्दू समाज र साथसाथै विभिन्न एजुकेसन ग्रुप संस्थाहरू छन् उहाँहरूलाई र त्यहाँबाट हामीलाई अस्ट्रेलियाको सिडनीबाट सबैलाई प्रकाश ढोडारी गुरुजी उहाँसहित जयराम अधिकारी उहाँहरू सबैलाई कृतज्ञता अर्पण गर्दछु। र यो कार्यक्रम यहाँहरूले हाम्रो चतुर्मासलाई बहुत धेरै ठुलो साथ सहयोग पनि भयो, किनभने त्यसमा पनि आयोजना गर्दा धेरै खर्च लाग्ने हुन्छ लाइभ टेलिकास्ट गर्दा, र उहाँहरूले यो पुरै जिम्मेवारी लिनुभयो। हामी त चतुर्मासैमा कथामै पाठमै सकौँला भनेर सोचिरहेका थियौँ, तर उहाँहरूले थोरै साथ सहयोग गर्नुभयो। अन्य दर्शकवृन्दहरूको पनि धेरै ठुलो साथ सहयोग छ। यहाँहरूलाई यसै माध्यमबाट म के जानकारी गराउन चाहन्छु भने हामी यो धर्मदर्शन एउटा परिवार हो। चाहे मन्त्रसङ्घ युट्युब सुन्नुहोस्, चाहे मेरो नामबाट कुबेर सुवेदीबाट यहाँहरूले सुन्नुहोस्, तपाईँ हामी एउटा परिवार हौँ। देखाभेट भएको छैन, तर पनि यति श्रद्धा र प्रेम प्रदान गरिदिनुहुन्छ। यसको म सधैँभरि ऋणी छु। मैले पनि पूर्वजन्ममा त्यस्तो कुन पुण्य कुन तपस्या गरेँ जसले गर्दा आज भगवानले टुटे फुटेका भए पनि भगवानको कथा गुणानुवाद गाउने बनाएर चाहिँ एउटा ब्राह्मणको बालक बनाएर यहाँ मलाई पठाइदिनु भयो र यसबाट यो सञ्चार माध्यमको माध्यमबाट कथाहरूलाई मैले श्रवण गराउन पाएँ। यस कारणले पनि मेरो यो तपस्या, मेरो यो साधना र एउटा निष्ठामा रहेर, श्रद्धामा रहेर सात्विक भाव गर्दै यहाँहरूलाई कथामृतहरू सुनाउने गर्दछु। भगवान्ले यहाँदेखि विमुख कहिले पनि नबनाइदिनु होला, अरू केही छैन। र हाम्रा भक्तवृन्दहरूलाई पुराणका, शास्त्रहरूका, चाडपर्वहरूका यथार्थ कुराहरू बोध गराउन सकौँ भन्ने मात्र एउटा उद्देश्य रहेको छ। र यसप्रति यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब भगवान श्रीकृष्णले आफ्नी प्यारी पत्नी सत्यभामालाई यी कथाहरू सुनाउनु भयो कार्तिक महात्म्यका। र अन्त्यमा भगवानले स्वयं भन्नुभयो, देवी मैले तिमीलाई कार्तिक महात्म्यको कथा श्रवण गराएँ, अब मेरो सन्ध्या गर्ने बेला भयो, म सन्ध्या गर्न गएँ भनेर भगवान श्रीकृष्ण स्वयं साँझको सन्ध्या गर्न भनेर जानुभयो। प्रातःकालमा उठ्नुहुन्थ्यो भगवान, बुबा आमालाई गोडामा ढोग्नुहुन्थ्यो। हामीले पनि मातापितालाई गोडामा ढोग्न सक्दैनौँ, केही फरक पर्दैन, तर जहाँ रहेर पनि, किनभने अहिले समय व्यस्त छ, बहुत व्यस्त समय भएको हुनाले बुबा आमाको सेवा गर्ने समय भएन, तर टाढा रहेर पनि यस्तो श्रद्धा गरौँ जसले गर्दा बुबा आमाले मेरा छोराछोरी मेरै चरणमा छन्, मेरै छत्र छायामा छन् भनेर गौरव लागोस्। श्रीकृष्णले यही गर्नुभयो, रामले पनि यही गर्नुभयो। प्रातःकाल उठकै रघुनाथा माता पिता गुरु ना वही माता, बिहान उठेर ढोग्नुहुन्थ्यो।
त हामीलाई सम्भव छैन यो, किनकि बुबा आमासँग छैनौँ। तर श्रद्धा यति होस्, विश्वास यति होस्, मातापिताले मेरै छत्र छायामा छन् भनेर गर्व गर्न सक्नुहोस्। यस्तो शरीर पाउनु पनि लायक हुन्छ। भगवान श्रीकृष्ण सन्ध्या गर्न जानुभयो र समस्त पापहरूलाई नाश गर्नेवाला विष्णु भगवानलाई अतिशय प्यारो भुक्ति र मुक्ति प्रदान गरिदिने कार्तिक महात्म्यको यस्तो कथा तपाईँ हामीले पनि युट्युब च्यानलको माध्यमबाट आज श्रवण गर्न पायौँ। यी पाँचवटा कर्महरू धेरै नै ठुला पवित्र हुन्छन्, पुण्य हुन्छन्। कार्तिक महिनामा के हरिजागरणम प्रात स्नानम तुलसी सेवनम उद्यापनम दीपदानम व्रतान्येतानि कार्तिके। हरि भगवानको नाम, हरिको नामद्वारा आफूलाई जगाउनु, प्रातःकालीन समयमा मौन भएर स्नान गर्नु कार्तिक महिनाको विशेषता हो। तुलसीको सेवा गर्नु, तुलसीलाई प्रणाम गर्नु, तुलसीको छेउमा बिहान बेलुका बस्नु अथवा साँझमा दीप प्रज्वलन गर्नु, अनि कार्तिक महिनाको व्रत लिए पछाडि उद्यापन गर्नु, नित्यप्रति सन्ध्याकालीन समयमा तुलसीको मुठमा पूजा कोठामा अथवा पवित्र स्थानहरूमा दीपदान गर्नु, यी कार्यहरूले व्यक्तिलाई भुक्ति र मुक्ति प्रदान गरिदिन्छ। दुवै फल प्राप्त गराउनेवाला हो यो कार्तिक महात्म्य भनेर यहाँ चर्चा गर्नुहुन्छ। शौनकादि ऋषिहरूलाई सुतजीले पनि यो कथा सुनाइराख्नु भएको छ। अब शौनकादि ऋषिहरूले भने, प्रभु कार्तिक महात्म्य मोक्षलाई दिने त रहेछ, यो कुरो हामीले बुझ्यौँ, भक्ति बढाउने रहेछ यो पनि बुझ्यौँ, तर एउटा कुरो समस्या छ भने उनीहरूले के यस्तो समस्या हुन सक्छ के त भनेर भन्दा सबै पाप र दुःखको विनाश गर्ने कार्तिक महिनाको व्रत मनुष्यहरूले गर्नै पर्ने रहेछ, तर कहिले कहिले बाध्यतावश गर्न सकेनन् भने कस्तो कस्तो के के पर्छ अरे भनेर भन्दा साह्रै सङ्कटमा फस्यो भने पनि त कार्तिकको व्रत, कार्तिकमा स्नान दीपदान त गर्न सक्दैनन्। तिनीहरूले चाहिँ के गर्ने त? जसलाई इच्छा छ, जसलाई मन छ, तर सङ्कटमा फस्यो, उनीहरूले चाहिँ कसरी कार्तिकको व्रत सम्पन्न गर्ने? फेरि भयानक स्थानमा छ, डरलाग्दो स्थानमा छ, त्यहाँ केही गर्नै पाइँदैन, बत्ती पनि बाल्न पाइँदैन, किनकि त्यस्तो स्थानहरू पनि छ। त्यहाँको देशकाल परिस्थिति अनुसार उनीहरूले के गर्ने? हेर्नु त, सबै हामी देश विदेशमा जान्छौँ नि, सबै हामीलाई नै ऋषिहरूले सोधिदिनु भयो। अनि अर्को कुरो, जो जङ्गलमा रहेका छन् उनीहरूले चाहिँ के गर्ने? फेरि कार्तिक महिनामा जङ्गलमा बास बस्दछन्। अनि त्यति मात्रै होइन, रोगले पीडित छन्। दुर्गारण्य स्थितो वापि व्याधिभि परिपीडित, जो रोगले पीडित छन्, जसलाई ज्वरो आइरहेको छ, जसलाई कोरोना भइरहेको छ, तर कार्तिक महिनाको सबै महत्त्व थाहा छ, उनीहरूले चाहिँ कसरी यो व्रतको परिपूर्ण नियमलाई पालना गर्ने भनेर भनिदिनु भयो। यस विषयमा त यहाँहरूले धेरै टेलिफोन पनि गर्नुहुन्थ्यो, मैले थला परेँ, बिचमा सकिनँ, रोग लाग्यो। हेर्नु त, हाम्रा लागि यही छन् समस्या। अब समाधान के गरेर हुन्छ हामीले यहाँ बुझ्नु पर्यो। सुतजीले भन्नुभयो, हेर्नुहोस् शौनकादि ऋषिहरू, यदि दृढ व्यक्ति छ भने आपत्तिकालमा पनि उसले यो कार्तिक महिनाको व्रत गर्न सक्छ। त्यसको लागि शिव र विष्णुको नाम नै सबैभन्दा ठुलो हुन्छ। सक्नेले त विधिपूर्वक गर्ने, गुरु बोलाउने, वैकुण्ठ चतुर्दशी हुन्छ कि त्रयोदशी हुन्छ कि होइन, अन्तिममा गएर शुक्ल पक्षमा गएर तुलसीको पूजा गर्दै तुलसीको छेउमा कार्तिक महिनामा तुलसीलाई आहुति दिने, आहुति दिएर हवन गराएर लक्ष्मीनारायणको पूजा गरेर तुलसीको पूजा गरेर सम्पन्न गरिदिने। तर यो सम्भव नहुनेहरूले चाहिँ के गर्ने त, भगवानको मन्दिरमा गएर जागरण गर्ने, मनलाई जगाउने, शिर झुकाउने, यसो गर्दा पनि हुन्छ एक महिनामा एक दिन। अब यो पनि गर्न पाइएन, लु मन्दिरै छैनन् कुनै ठाउँमा भने उनीहरूले चाहिँ कसरी गर्ने त भनेर भन्दा बर या पिपलको वृक्षको फेदमा गएर या तुलसीको फेदमा गएर या अमलाको फेदमा गएर विष्णु भगवानको पूजा गरोस्, विष्णु सहस्रनाम स्तोत्र गाओस् अथवा ओम नमो भगवते वासुदेवाय भनोस्। कार्तिक महिनामा स्नान गरेको, कार्तिक महिनामा दीपदान गरेकै फल प्राप्त हुन्छ, त्यहीँ अगाडि गएर बस्नाले पनि। अथवा गौको स्थानमा गएर बसोस्, केही न केही त होला हामीलाई। त्यति यहाँ भन्नुहुन्छ, यदि आपत्तिकाल लागेको छ, रोग लागेको छ, कथम कदाचित उसले केही गर्न सकेन, ल जसले पनि स्नान गर्न सकेन, बाहिर फेरि हिँड्न पनि सकेन भने यहाँ भन्नुहुन्छ केवल विष्णु भगवानको नामले विष्णु नाम प्रवधानम गायनम विष्णु सन्निधौ। त्यति मात्रै होइन, व्याधि तो वा यथा कुर्यात विष्णुर नामनापि मार्जनम। साह्रै व्याधि लाग्यो, बिचमा थाल्यो, 15 दिन व्रत गरियो, लडियो, रोग लाग्यो, ज्वरो आयो, अब मैले व्रत बस्नु भनी गएँ, त्यो अवस्थामा चाहिँ के गर्ने त भन्दा विष्णुको नामले आफूले आफूलाई मार्जन गरिदिने। यहीँ भन्नुहुन्छ है।
व्याधितो वा यथा कुर्यात् विष्णोर नामनामी मार्जनम, विष्णु भगवानको नामले नि स्नान गर्ने, मार्जन गर्ने। त्यसो हुँदाखेरि पनि के भयो त? यो कार्तिकको व्रत परिपूर्ण भयो। अब कतिले थाल्नुभयो मासिक धर्म भयो, हैन, कतिले थाल्नुभयो जुठो परिदियो। आकाशबत्ती प्रारम्भ गरेको थिएँ, जुठो परो भन्नुभयो। अब जुठो पर्यो त के गरिदिने? आकाशबत्ती प्रज्वलन नगर्ने। जुठो परेपछि के गरिदिने त? विष्णुको चिन्तनले आफूलाई, विष्णुको नामले आफूलाई नि स्नान गराउने। जुठो पर्यो किनकि जुठो सुतकमा त हामीले त गृहस्थीहरूले त बार्नुपर्छ, आसोजभरि त ख्याल गर्नुपर्छ। यस कारणले गर्दा त्यो गरिदिने, अरू केही पर्दैन। मनमा पश्चाताप नलिने, जे परमात्माले गराउनु भयो त्यही ठिक भयो। ल यो पनि भएन, अरू पनि केही गर्न पाइएन भने चाहिँ के गराउने त? ल मेरो व्रत पुरा होस् भन्नको लागि कार्तिक महिनाभरि व्रत गर्नेहरूले के गर्ने त भनेर भन्दा यहाँ भन्नुहुन्छ, ब्राह्मणान भोजयेत पश्चात व्रत सम्पूर्ति हेतवे अव्यक्त रूपिणो रूपिणो विष्णु स्वरूपो ब्राह्मणो भुविः। अब अरू केही गर्न सकेन भने व्रत परिपूर्ण होस् भन्नको लागि ब्राह्मणहरूलाई भोजन गराउने। किन ब्राह्मणहरूलाई नै चाहिँ किन खुवाउने त भन्दा, किनभने अलक्षित विष्णु भगवान हुनुहुन्छ, अलक्षित हुनुहुन्छ, उहाँको कुनै लक्ष्य हुँदैन। तर अलक्षित विष्णु भगवान ब्राह्मणकै रूपमा पृथ्वीमा लक्षितको रूपमा हुनुहुन्छ। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। लक्षित ब्राह्मण हुनुहुन्छ, त्यो पनि आचरण गर्नेवाला ब्राह्मण, सन्ध्या गर्नेवाला ब्राह्मण, सात्विक भोजन ग्रहण गर्नेवाला ब्राह्मण नै विष्णुका रूप हुन्। स्वयं यस्ता विष्णुका रूप हुन् र उनीहरूलाई ब्राह्मण भोजन गराइदिने। त्यसो हुँदाखेरि व्रत परिपूर्ण भयो। अब तपाईहरुलाई मनमा सन्देह थियो नि, तपाईको सबै कथा सुन्यौँ, धेरैले भन्नुहुन्छ चतुर्मास पनि सुन्यौँ, हो सुन्यौँ, के सुन्यौँ। त्यही भएर यो चोटि यो दासलाई पनि भाव यही आयो, कार्तिक महात्म्यले पनि यही भन्थ्यो, किनकि चतुर्मासको अन्तिम महिना हो। त्यही भएर भक्तवृन्दहरू, हामीले यो चतुर्मासको समाप्तिमा 8 गतेदेखि हाम्रो भागवत सुरु हुन्छ 15 गतेसम्म, र यो अवधिमा 31वटा गुरुकुलहरूमा गुरुदेवता ब्राह्मणहरूलाई जो बिहान 4 बजेदेखि उठेर स्नान गर्ने, सन्ध्या गर्ने, गायत्री जप्ने, किनकि गुरुकुलमा त गुरुको समूह कुलमा त गुरु अनुसारले चाहिँ शिक्षाहरू दिनुभएको हुन्छ र त्यस्ता ब्राह्मणहरूले सारसुरसहित वेद पाठ गर्नुहुन्छ, उहाँहरूको हातमा पुस्तक दिँदैछौँ 31वटा गुरुकुलहरूमा। त्यति मात्रै नभइकन ती ब्राह्मणहरू गुरुदेवहरूलाई भोजन पनि ग्रहण गराउँदैछौँ, जसले गर्दा हामी यो युट्युबको माध्यमबाट चाहे वैशाख महात्म्यको कथा सुनौँ, चाहे कार्तिक महात्म्य सुनौँ, चाहे पुरुषोत्तम होस्, चाहे चतुर्मासको कथा होस्, तपाईँ हामी सबैलाई यो पुण्यको भागीदारी बन्नुहोस् भन्ने उद्देश्य हो। यस कारणले गर्दा अब हामीले ढुक्क भए भयो। अरू तपाईहरुले श्रद्धाले मठ मन्दिरहरूमा जहाँ जे छन् गुरुहरूलाई वस्त्रदान दिन सक्नुहुन्छ आफ्नो तरिकाले, तर हाम्रा यी सबै कार्यक्रमहरूलाई हेरेर यहाँहरूले पनि साथ सहयोग गर्नुभएको छ, त्यही भएर गर्नुहोस् भनेर यहाँहरूले यी सबै चाहे पुस्तक वितरणको लागि होस्, चाहे ब्राह्मण भोजनको लागि होस्, हाम्रा यी विविध चाहिँ सेवाका स्थानहरूमा यहाँहरूले सहयोग गर्नुहुन्छ र यहाँहरूले नै खोज्नुभयो र हामीले यो बाध्यता भयौँ र हामीले गर्न तयारी पनि भयौँ। बाद बाँकी अरू कुनै पनि उद्देश्य होइन। र यहाँहरूका पूर्वजहरूको गति होस्, मोक्ष होस्, किनभने नि राम्रो सन्तान जन्मिन आँट्यो भने पितृहरू नरकमा छन् भने पनि उनीहरूलाई पनि वैकुण्ठको ढोका खुल्छ। एउटा कथा सुनौ यस विषयमा। एकजना व्यक्तिले भनेका छन्, मान्छेहरू खालि मरे पछाडि यो स्वर्ग र नरकको कुरा गर्छन्, म जिउँदै यो साधना गरेर स्वर्ग नरक जान्छु भने। अनि उनी जिउँदै साधना गरेर नरक गएछन्। अब नरक भन्ने बित्तिकै त ऐया आथा पोलो मरे हाँ बचाओ भन्ने यही नै आवाज आउँथ्यो, तर त्यहाँ त एकजना बुवा नाच्दै हुनुहुँदो रहेछ, खुसीले पुरा नाच्दै हुनुहुँदो रहेछ, गदगद हुँदै। छक्क पर्नुभयो ती साधक। अनि बालाई बोलाएर सोध्नु भएछ, किन रुनुभयो, किन तपाईँ हाँस्नुभएको हो, यहाँ नरकमा यत्रो यातना पाइरहेका छन्, दुःख पाइरहेका छन्, पीडा भइरहेको छ, रुनुपर्ने ऐयाथा भन्नुपर्ने, बचाउ न पुण्य गर्नेवाला को छ, गरिदेऊ भन्नुपर्ने, तपाईँ त हाँसिराख्नु भएको छ, किन हाँस्नु भएको भनेर सोद्धा ती बुवाले भन्नुभएछ, नरकमा बस्नुभएको किनकि अब मेरा दुःखका दिन गए, किन मेरो कुलमा अब छिट्टै छिट्टै एउटा नाति जन्मिनेवाला छ। लो अनि नाति जन्मिँदा के भयो त भनेछन् ती साधकले, के हुन्छ तपाईँलाई भनेर भन्दा यस्तो धर्मात्मा नाति जन्मिँदैछ, मभन्दा पनि धेरै धार्मिक जन्मिँदैछ, कुलकै धर्मात्मी जन्मिनेवाला छ, कथा सुन्नेवाला छ, सत्सङ्ग गर्नेवाला छ, दिन दुखी ब्राह्मणहरूको सेवा गर्छ, भगवानमा बहुत विश्वास गर्छ र उसले जति यो नाति जन्मेर उसले जति सत्कार्यहरू गरिदिन्छ त्यसले गर्दा हामीलाई पनि उद्धार हुनुपर्छ। एकविंशति पितृ उद्धार, 21 पिँढीहरू तार्ने भन्दैन। त्यस कारणले गर्दा यो नातिले तार्दैछ हामीलाई, त्यही भएर छिट्टो जन्मियोस् यस्ता सन्तान त कुलैमा नजन्मेको जन्मिन आँटो भनेर खुसी भएर नाचेको, अब धेरै दिन बस्नु पर्दैन भने उनले। ती साधक फेरि स्वर्ग जानुभयो। स्वर्गमा जाँदा त आहा कोही अमृत पिएका छन्, कहीँ नृत्य भइरहेको छ, कहीँ चाहिँ के अमृत चटाइरहेका छन्, बडा गाना बजाना छ। तर त्यहाँ एकजना व्यक्ति साह्रै दुखी भएर पिर लिएर बसिराख्नु भएको थियो, गोप्टो मुन्टो लगाएर दुई हात गालामा राखेर। ती साधकले सोध्नुभयो, तपाईँ यहाँ किन दुखी हुनुभएको? यत्र नाचेका छन्, गाएका छन्, उठ्नु नाच्नु गाउनु किन दुखी हुनुभएको भनेर भन्दा अब मेरा सुखका दिन गए। किन? किनभने अब अहिले अहिले मेरो कुलमा एउटा नाति जन्मिनेवाला छ। उनले भने, लौ अनि नाति जन्मिनु राम्रै हो त नि, दुखी किन हुनुभएको भनेर ती साधकले सोद्धा उहाँले भन्नुभयो, यस्तो दुष्ट नाति जन्मिनेवाला छ, धर्मको विरोधी हुनेछ, भगवानको विरोधी हुनेछ, आस्थाको विरोधी हुनेछ, समाजमा एकदम कुलङ्कित गर्नेवाला छ, कुलको पनि घात सन्तान जन्मिनेवाला छ। यस्तो सन्तान जन्मिनुभन्दा नजन्मेकै राम्रो। किन? उसले गरेको पापले हामीलाई पनि यहाँ स्वर्गमा बसेर पनि हामीलाई धेरै पीडा हुनेवाला छ। र म मनमा यो सोचिरहेको छु, यस्तो यस्तो नाति किन जन्मिन आँट्यो, के कारणले कुलमा यस्तो दुष्टात्मा आउन आँट्यो भनेर म मनमा पीडा भइरहेको छ। यो कुलमा यस्तो दुष्ट धरतीमा नै बदनाम गर्ने यो सन्तान किन आउन आँट्यो भनेर मनमा पीडा लिइरहेको छु भनेर स्वर्गमा पनि दुखी थिए, स्वर्गमा पनि उनले दुखी देखे। त्यसैले भक्तवृन्दहरू यो कथा किन सुनाएको भने जो चतुर्मास कथा चाहे हाम्रा अरू कुनै पनि कथाहरू सुन्दै आयौँ, तपाईँ हाम्रा पूर्वजहरू आज उत्सव गरिराख्नु भएको छ। चाहे बुमा होस्, चाहे आमा हुन्, चाहे कसैका छोरा हुन्, कसैका छोरीहरू हुन्, हाम्रा जो जो दिवंगत हुनुभयो उहाँहरू सबै पितृहरूको स्थानमा हो। तर आज उहाँहरूको आत्मालाई शान्ति मिलेको छ, किनभने हामी यी सबै दृश्यहरू हेरिरहेका छौँ, कथाप्रति हामी अभिरुचि गरिरहेका छौँ। र भागवत त फेरि त्यो मात्रै होइन, पितृ उद्धार गर्ने, प्रेत पीडा विनाशिनी, कन्फर्मै भागवतले त प्रेतको पीडाहरू दूर गराउँछै गराउँछ। यस कारणले गर्दा 31वटा गुरुकुलहरूमा भागवतकै पुस्तक यहाँहरूले दिनुभएको 50, 60, 100, 200, 1000 जति यहाँहरूले पठाइदिनु भएको सेवाबाटै यी सबैलाई सङ्कलन गरेर हामीले ती कार्यहरू गर्दैछौँ, सन्त ब्राह्मण भोजनहरू गराउँदैछौँ। यो सबै पुण्यले नै हाम्रो चतुर्मास कथा सम्पन्न हुनेछ। ब्राह्मणहरूको खुब आशीर्वाद मिल्नेछ, मिलिरहोस् हामी सबैलाई। र आज यहाँ कथा पनि यही तरिकाको छ। व्रत पूर्तिको लागि ब्राह्मणहरूलाई सन्ध्या गर्ने लक्षित ब्राह्मणहरू, जो वेद पाठ गर्ने, भगवत उपासना गर्ने ब्राह्मणहरूलाई खुवाउनु नै चतुर्मास व्रतको सम्पन्न हो। यो चाहिँ हामी यही रूपमा पनि गर्दैछौँ र यी दृश्यहरू हामी देखाउने पनि छौँ हजुरहरूलाई कार्यक्रमको माध्यमबाट, जब भागवत सुरु हुन्छ तब। अब यहाँ भन्नुहुन्छ यति मात्रै नभइकन कार्तिक महिनामा ल यति पनि गर्न सकेन भने दीपदान गरिदिनु। दीपदान पनि गर्न सकेन भने चाहिँ के चाहिँ गर्नु त भनेर भन्दा अरूले बालेको दियोलाई उकासिदिनु अरे। लु हेर्नु त कति सजिलो धर्म। अरूले जुन बाती बाल्छ नि भक्तवृन्दहरू, त्यो बातीलाई के गर्नु, उकासिदिनु। निभ्न आँटेको बाती छ भने त्यसलाई उकासिदिनु। यदि बाती पनि उकास्न सकेन भने जताबाट हावा आउँदैछ यसरी छोकिदिनु। बत्ती निभ्न आँट्यो भने उताबाट आयो भने ए दियो निभ्न आँट्यो है भनेर यसरी ढाकिदिनु। कार्तिक महिनामा यसरी पनि व्रतको उद्यापन हुन्छ। या त तुलसीको पूजाले पनि व्रतको उद्यापन हुन्छ, पिपलको वृक्षले पनि हुन्छ, बरको वृक्षमा गएर भगवानका स्तोत्रहरू गायन गर्नाले पनि हुन्छ। किनभने भगवान स्वयं भन्नुहुन्छ पिपलको वृक्ष भनेको स्वयं भगवान विष्णुको रूप हो, विष्णुको स्वरूप हो, यसमा संशय छैन। अस्वस्थ रूपी भगवान विष्णुरेव न संशय। पिपलको वृक्ष नै विष्णु हो। अनि बरको वृक्ष साक्षात् शिवको स्वरूप हो। बरमा को बस्नुहुन्छ? महादेव। पलासको वृक्ष भनेको साक्षात् ब्रह्माको रूप हो। ब्रह्मा विष्णु महेश्वरको स्वरूप भनेको ब्रह्माको पलास, शिवजीको बर, विष्णु भगवानको पिपलको रूप हो। यिनीहरूको पूजन सेवा दर्शन परिक्रमाले सम्पूर्ण पापहरू नष्ट हुन्छन् भन्ने कुराहरू यहाँ बताउनु भयो। अनि अब यी वृक्षहरूलाई पनि कसरी वृक्ष भए, कसरी विष्णु नै पिपल हुनुभयो, कसरी शिव बनिनु भन्दा माता पार्वतीको श्राप भयो भनेर एउटा कथा सुनाउनुहुन्छ। भगवान शङ्करले जब विवाह गर्नुभयो एकान्तमा पार्वतीको साथमा विराजित हुनुहुन्थ्यो आफ्ना प्रेम लाभहरूमा। स्वयं देवताहरूले सल्लाह गरे र भगवान शङ्कर र पार्वतीको त्यो चाहिँ प्रेम लाभको समयलाई विघ्न गर्नको लागि ब्राह्मणको रूप अग्निले नै स्वयं ब्राह्मणको रूप धारण गरेर विघ्न गर्न गए। पार्वतीले थाहा पाउनुभयो, क्रोध भएर श्राप दिनुभयो।
अरे यो विषयको सुख त कीट पतङ्ग वृक्षहरूलाई पनि थाहा हुन्छ, तिमीहरू देवता भएर पनि विघ्न गर्ने, तिमीहरू सबै वृक्ष हुनु परोस् भनेर माता पार्वतीले नै श्राप दिनुभएको हो। त्यही कारणले गर्दा माता पार्वतीलाई प्रसन्न पार्नको लागि नै देवताहरू वृक्ष बनिनुभयो। यस कारणले विष्णु भगवान पिपल, शिव गएर वर, अनि स्वयं ब्रह्माजी पलाश हुनुभयो। फेरि पिपलको वृक्षमा चाहिँ शनिदेवको पनि दृष्टि हुनाले शनिबारकै दिन मात्रै पिपललाई मजाले छोएर पूजा गर्नु धेरै राम्रो हुन्छ। शनिबारका दिन चाहिँ पिपललाई मजाले छुन सकियो, परिक्रमा गर्न सकियो, दुध चढाउन सकियो, काँचो धागो मोली धागोहरू चढाएर सातचोटि घुम्न परिक्रमा गर्न सकियो। बिहान बिहानै पिपलको पूजा गर्दा शनिबारका दिन बिहानै, अरू बेला हिँड्दा जतिखेर देखिन्छ प्रणाम गर्ने परिक्रमा गर्न सकिन्छ, हाम्रो आस्था हो। तर जल चढाउँदै हुनुहुन्छ, काँचो धागो बाल्दै चाहिँ घुमाउँदै हुनुहुन्छ, बत्ती बाल्दै बाल्दै हुनुहुन्छ, ग्रहहरूको पनि पीडाहरू शान्ति हुन् भनेर शनिबारका दिन बिहान बिहानै गर्नुपर्छ। सकेसम्म सूर्य उदयभन्दा अगाडि नै गर्नुपर्छ, त्यहाँभन्दा ढिलो हुनु हुँदैन। किनभने शनिबारका दिन चाहिँ शनिदेवको पनि दृष्टि रहन्छ पिपलमा, यस कारणले गर्दा ग्रहका पीडाहरू पनि शान्ति समाप्त हुँदछन्। हो, अब यहाँनिर भन्नुहुन्छ शनिबारका दिन मात्रै पिपललाई छुनुको कारण के हो त? शनिबार मात्रै किन स्पर्श गरिन्छ, अरू दिन गरिँदैन भन्दा अब अन्तिम अध्यायमा कथा सुनाउनुहुन्छ। सुतजीले भन्नुभयो, समुद्र मथनाद्यापि रत्नान्यापुसुरोत्तम श्रियं च कौस्तुभं तेषां विष्णवे प्रददुसुरा। समुद्र मन्थन भयो, लक्ष्मी र कौस्तुभ मणि निस्के, भगवान विष्णुलाई समर्पण गरिदिए। अनि लक्ष्मीले भन्नुभयो, प्रभु मलाई तपाईँले भार्य बनाउनुहुन्छ यो कुरो ठिक हो, तर एउटा नियम छ। के भनेर भन्दा यो दिदीको विवाह नभइकन बहिनीको विवाह गर्न मिल्दैन, हजुरले मलाई पत्नी बनाउन मिलेन भन्नुभयो लक्ष्मीले। लक्ष्मीरुवाच असंस्कृत्य कथम ज्येष्ठा कनिष्ठं वर्णीयते हे मधुसूदन तस्मान् ममाग्रजा मेतान अलक्ष्मी मधुसूदन। लक्ष्मीले भन्नुभयो, हे नारायण, हे मधुसूदन, मसँग विवाह गर्नुहुन्छ, मलाई भार्य बनाउनुहुन्छ, ठिक हो, तर यतिखेरको नियम के हो भने जेठी दिदीको विवाह नभइकन बहिनीको विवाह गर्नु हुँदैन, यसमा दोष लाग्छ। अहिले पनि दोष लाग्छ साँच्चै भन्ने हो भने। अब अहिले त कलियुग हो, जे पनि चलाउन थाले। वास्तवमा जेठी दिदीको विवाह नभइकन बहिनीको विवाह गर्ने हो भने दोष लाग्छ। किन? किनभने बहिनीको विवाह किन छिट्टै गरे त त्यो घरमा, दिदीको विवाह किन गरेन? भोलि अरू कुटुम्बहरू माग्ने आउनेले के भन्छ, दिदीको बिहा भएको छैन, बहिनीको बिहा भइसक्दा के खोट रहेछ, के दोष रहेछ भनेर शङ्का लाग्छ। भोलि तिनको विवाह भएन भने अपराध हुन्छ। हो, यस कारणले गर्दा बहिनीको विवाह भन्दा अगाडि दिदीको विवाह आवश्यकता छ। अब कलियुगमा हेर्नु है, कलियुगमा यो मान्छेले शङ्का गर्न सक्छ, तर यसको लागि कुनै दोष छ, कुनै बिरामी छिन् अथवा केही कारणले गर्दा दिदीको विवाह भएन, बहिनीको गर्नु पर्यो, राम्रो माग्न आयो, ग्रिन कार्ड भएको मान्छे माग्न आयो, उता विदेशतिर जाने भने त हामी आत्तिन्छौँ। त्यो अवस्थामा भने देवी भागवतले यसको निर्णय गरेको छ। हो, देवी भागवतले के कति गर्नुपर्छ, के कसरी व्यवस्थापन मिलाउनुपर्छ, ती कुराहरूको निर्णय छ। लक्ष्मी माताले के भन्नुहुन्छ, हे प्रभु, के भन्नुहुन्छ भनेर भन्दा हजुरले मसँग विवाह गर्नुहुन्छ ठिक, तर मेरी दिदीसँग पहिले विवाह गर्नु, दिदीको विवाह हुनु पर्यो नि त। भगवान मधुसूदनले भन्नुभयो, को हो तिम्रो दिदी भन्दा अलक्ष्मी हुन्, दरिद्र हुन्, ज्येष्ठा हुन्, उनको पनि विवाह होस् अनि म विवाह गर्छु भनेर भन्दा भगवान नारायणले, भगवान विष्णुले भन्नुभयो, ल ठिक छ, तिम्रो दिदीको लागि म वर खोज्छु भनेर भगवानले एकजना धेरै लामो तपस्या गरेका एकजना ब्राह्मणलाई भेट्नुभयो, जसको नाम थियो उद्दालक। जसको नाम के थियो? उद्दालक नाम गरेका ब्राह्मणलाई गएर भनिदिनु भयो, तिमीले विवाह गर्नुपर्छ। हुन्छ भने विष्णुले भनेपछि आए, वरमाला लाग्यो। कार्तिक महात्म्यको अर्को स्कन्द पुराणमा, नारद पुराणमा साह्रै राम्रो प्रसङ्ग छ। यहाँ चाहिँ त्यस्तो लामो कथा छैन। उद्दालकसँग विवाह भएको ज्येष्ठाको, र उनले विवाह गरे, ठुलो मुख छ अनि दाँत पनि लामा छन्, शरीरका अङ्गहरू पनि सबै फुटेका छन्, आँखाहरू पनि राता छन्, शरीर सबै रुखो छ। रुखो शरीर हुनु हुँदैन है, तेल लाउने दिन तेल लाउनुपर्छ, नुहाउने दिन लाउनुपर्छ, केशलाई पनि सपक्क बनाउनु पर्दछ, अनि मात्रै लक्ष्मीको वास हुन्छ। यस्तो फुस्रो न फुस्रो भएकी ज्येष्ठालाई पाए, लगे घरमा। अनि घरमा लगे, उनले विष्णु भगवानको वचनलाई स्वीकार गरेर उनले आफ्नो आश्रममा लगे। लिएर जाँदाखेरि त ती ब्राह्मण त दैनिक हवन गर्थे, आगोको धुवाँ आइरहेको छ, अगरबत्तीको बासना आइरहेको छ, अखण्ड बत्ती प्रज्वलन गरिरहेको छ, वेदको ध्वनि ओम भने जस्तो आइरहेको छ, यस्तो आइरहेको छ। त्यो ज्येष्ठाले भने एकछिन गुरु, एकछिन है, भने किन म त यहाँभित्र पस्नै सकिनँ, किनकि यो सुगन्धित धुवाले मलाई असर पर्यो। यो सुगन्धित धुवा हो नि त, तर ऊ ज्येष्ठालाई के गर्यो, असर गर्यो दरिद्रतालाई। लु म त बस्नै सकिनँ, म त दुखी भएँ, यहाँबाट अन्तै जान्छु, अन्तै लगेर राख्नु, म त यहाँ बस्न सक्दिनँ भन्दा ती ब्राह्मणले भने कहाँ बस्छौ त तिमी, लु भन म त्यहीँ लगेर राख्छु भन्दा जहाँ वेदको ध्वनि हुँदैन, जहाँ अग्निको हवन हुँदैन, जहाँ अतिथिको सेवा हुँदैन त्यहाँ लगेर मलाई राखिदिनु, जहाँ बुढा र बुढी श्रीमान श्रीमतीको झगडा हुन्छ त्यहाँ लगेर मलाई राखिदिनु, जसले झुटो बाणी बोल्छ, कर्कशा बाणी बोल्छ, मलाई दरिद्रताले पनि मलाई त्यहाँ लगेर राखिदिनु। तर जहाँ वेदको ध्वनि हुन्छ, जहाँ अतिथिहरूको पूजा हुन्छ, यज्ञ यज्ञादि हुन्छ, त्यहाँ त म बस्नै सक्दिनँ। जहाँ पितृहरूको सेवा पूजा भक्ति हुन्छ, जहाँ उद्यमी व्यक्ति हुन्छन्, नीति कुशल हुन्छन्, धर्मात्मा हुन्छन्, प्रियवादी हुन्छन्, गुरुहरूको सेवा कथा सत्सङ्ग गर्नेवाला हुन्छन्, यस्तो ठाउँमा त म बस्न सक्दै सक्दिनँ भने। र उद्दालकले पनि ल ठिक छ हिँड भनेर एउटा पिपलको वृक्षमा राखिदिएर भाग्नुभयो। अब यसको पछि लागेर त जीवन चल्दैन। बेलुकासम्म पति आएनन्, यस्तो रोइ अरे वैकुण्ठसम्म आवाज गयो। लक्ष्मीले भन्नुभएछ, हे प्रभु मलाई हजुरले प्रेम गर्नुभयो, विवाह गर्नुभयो, तर मेरी दिदी रोइराख्नु भएको छ, हजुरले गएर वचन दिनुहोस् भन्दा लक्ष्मीलाई स्वयं नारायणले लिएर आउनुभयो र भन्नुभयो ज्येष्ठालाई, सुन अब तिम्रा पति फर्केर आउनुहुन्न, यस कारणले आउँदैनन्, त्यस कारणले सुन तिम्रो लागि रहने स्थान योग्य भनेको यही पिपलको वृक्ष हो, सधैँभरि तिमी यस पिपलको वृक्षमा रहनु, तर एउटा कुरो ध्यान दिनु, शनिबारको दिन चाहिँ तिमीसँग भेट्नको लागि वैकुण्ठबाट स्वयं लक्ष्मी आउनुहुनेछ, दिदीबहिनी त्यो दिन खुसी भएर बस्नु, अरू दिन चाहिँ तिमी एक्लै बस्नुभन्दा हुन्छ भनेर भनिदिन्। र तत्पश्चात गएर भगवानको आज्ञाले नै गर्दा त्यो लक्ष्मी, त्यो ज्येष्ठा चाहिँ पिपलकै वृक्षमा रहन लागि, तर शनिबारका दिन लक्ष्मी आउनुहुन्छ र यस कारणले गर्दा शनिको पनि दृष्टि रहन्छ, यस कारणले छुने, पूजा गर्ने, घुम्ने, अरू दिन परबाट परिक्रमा गर्ने होइन, अनि परबाट चाहिँ हरेक चिजहरू अर्पण गर्न सकिन्छ, तर छोएर होइन भन्ने कुराहरू यहाँनिर बताउनु भयो र यिनी पनि खुसी भइन्। र अब यहाँ भन्नुहुन्छ, त्यही भएर प्रति वर्ष अथवा शनिबारका दिन कुनै पनि गृहस्थीहरूले पिपलको परिक्रमा गर्छन्, छुन्छन् भने लक्ष्मी पनि बस्नुहुन्छ, ग्रहका पीडाहरू पनि समाप्त हुन्छन्। स्त्रीहरूले विशेष गरेर सुन्दर कपडाहरू धारण गरेर उपहार प्रदान गर्दछन् पिपलको वृक्षमा, अथवा धूप, पुष्प, गन्ध, चन्दन, परिक्रमा, वस्त्रदान आदि गर्दा रहेछन् भने उनीहरू पनि मनोरथहरू परिपूर्ण हुन्छ भनेर भगवान श्री कृष्ण र सत्यभामाको संवाद, पृथु र नारदको संवाद, शौनकादि ऋषि र सुतजीहरूको संवादको परिपूर्णता रहेको यो कार्तिक माहात्म्य 29 अध्यायले परिपूर्ण भएका कार्तिक महात्म्यको कथा यिनै कथाहरूका साथमा सम्पन्न हुन्छ। विस्तारपूर्वक यस कथा चरित्रहरूलाई हामीले श्रवण गर्न त पाएनौँ, तर संक्षिप्तमा जति सुन्यौँ यी हाम्रा जीवनसँग, यी हाम्रा आदर्शसँग, यी हाम्रा चाहिँ संस्कार संस्कृतिसँग सम्बन्धहरू राखेका थिए। जसले कार्तिक माहात्म्य सुन्छ सुनाउँदछ भने त्यो मनुष्यले सम्पूर्ण पापबाट छुटकारा प्राप्त गर्दछ, पापहरू नासिएर जान्छन् र अन्तिममा भगवानले आफ्नो सायुज्य गति प्रदान गरिदिनुहुनेछ भनेर पद्मपुराणको श्रीकृष्ण र सत्यभामाको संवादको कार्तिक महात्म्यको कथाहरू हामीले श्रवण गरायौँ। बोलो राधा दामोदर भगवानको जय जय होस्। दर्शकवृन्दहरू, अब हाम्रा कार्यहरू अगाडि बढिरहेका छन् र अब कार्तिक मासमाको व्रत लिनेहरूले चाहिँ अन्तिममा अझ विशेष के गर्नुपर्छ यी भने हाम्रा कार्यक्रमहरूमा हामी यहाँहरूलाई जानकारी दिँदै जानेछौँ। तर कार्तिक महात्म्यको कथा विश्वभरिबाट यहाँहरूले सुनिदिनु भयो, श्रद्धा प्रेम राखेर यहाँहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दछु। फेरि पनि यो कथाको माध्यमबाट नजिकिने माध्यम भयो र यहाँहरूले अडियोभन्दा पनि हाम्रा भिडियोको कार्यक्रमहरूलाई बहुतै धेरै चाहिँ फलो गरिदिनु भएको छ र आगामी दिनहरूमा हामी लाइभ टेलिकास्ट मार्फत पनि यस्ता यी कार्यक्रमहरू दिँदै जानेछौँ। पुराणहरूका, सत्सङ्गहरूका यहाँहरू विश्वमा जुन ठाउँमा हुनुहुन्छ श्रद्धा र प्रेम भक्तिप्रति रुचि राखिदिनु होला भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सहयोगी तन मन धन दिनेहरू, समय दिनेहरू, साथ दिनेहरू, यहाँहरू सबैलाई भगवानको अहेतुकी कृपा रहोस् भन्दै अब धेरै समय नलिकन यहाँहरू सबैलाई साधुवाद अर्पण गर्दै प्राविधिक रूपमा हामीलाई हाम्रा कार्यक्रमहरूलाई छायाङ्कन गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नुहुने प्राविधिक कक्षबाट रिसल सुवेदी र यस्तै गरेर निशेष सुवेदी, उहाँहरू सबैलाई धेरै धेरै साधुवाद। कार्तिक महात्म्यका सम्पूर्ण कथा प्रसङ्गहरूसहित यस प्रस्तुतिबाट म पनि आज्ञा माग्छु। हस्त भगवानको कृपा तपाईँ हामी सबैमा रहोस्। जय जय श्री राधे, जय श्री कृष्ण। हार्दिक निमन्त्रणा।
भगवानलाई म भेट्न आउँदैछु।
नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा प्रथम पटक संचार माध्यमबाट संगीतमय श्रीमद् भागवत सप्ताह महापुराण कथा वाचन हुन गइरहेको जानकारी गराउँदछौँ।
मिति
2077 साल मङ्सिर महिनाको 8 गतेदेखि 15 गतेसम्म, 2020 नोभेम्बर 23 तारिकदेखि नोभेम्बर 30 तारिकसम्म। कथा वाचन नेपाली समय अनुसार मध्याह्न 12 बजेबाट दिउँसो 3 बजेसम्म, अस्ट्रेलियाको समय बेलुकी 5 बजेबाट रातिको 8 बजेसम्म। कथा व्यास अन्तर्राष्ट्रिय चर्चित कथाकार प्रखर वक्ता पण्डित कुबेर सुवेदी,
सांगीतिक प्रस्तुतिहरू।
लोकप्रिय भजन गायक राजु अधिकारी, सारेगमपकी चर्चित प्रतिस्पर्धी सहभागी गायिका मेनुका पौडेल, चर्चित तबलिस्ट रङ्गनाथ खनाल, किबोर्डिस्ट गणेश सुब्बा, अटोप्याड वादक सञ्जित शाह, संकल्पकर्ता पण्डित प्रकाश डोढारी। प्रत्यक्ष प्रसारण धर्मदर्शन युट्युब च्यानल, गुरु मञ्जरी समूह, सिडनी, अस्ट्रेलिया। यस महायज्ञका सहयोगी संस्था visa partner, export education, real estate partner race group, myswayamvar.com।
मन्दिरमा बसेर भजन गाउन।